मलाई त तपाईँको त्यो सारङ्गीले टिक्न पनि दिएन, त्यहाँ मलाई उभिन पनि दिएन। दिपक राजगिरीलाई एक सर्टमा आउट गर्यो होइन। अर्को हाम्रो के विराज भट्टलाई पनि उसको अब रेकर्ड बनाउँछु रेकर्ड बनाउँछु भने यस्तो गरेर आउट भयो, उसको रेकर्ड सेकर्ड सबै हरायो। तर चाहिँ कस्तो हुन्छ भने साथीहरू, साथी फेल भयो भने दुःख हुन्छ, एक नम्बर भएपछि झन् दुःख हुन्छ।
झन् दुःख हुन्छ।
त्यो रामबाबुलाई भइरहेछ, त्यो रामबाबुलाई भइरहेछ। यस्तो चाहिँ रमाइलो चाहिँ भएको छ होइन। उत्रेको
भनेपछि तपाईँको फिल्मको टोटल नेपालबाट ग्रस कलेक्सन 6-7 लाख रुपियाँ भयो।
भएन, भएको छैन, 5 लाख जस्तो पनि भएको छ कि छैन थाहा छैन, छैन छैन। मलाई हेर्नै मन लागेको छैन, हेर्दै के हेर्नु त्यो त्यो हेर त्यो मेरो मोबाइलमा आउँछ सबै होइन, म आफै बिर्सेँ होइन, कहाँ दान गर्नु।
5 लाख हो भने 2.25 लाख। हो, त्यो पनि दान गरिदिनुपर्छ कि क्या हो? फ्ल्यासब्याकमा जाउँ न, तपाईँ जापानमा हुनुहुन्थ्यो है पहिला,
ए म यार, म पहिला कहाँ कहाँ थिएँ, कहाँ कहाँ थिएँ
तपाईँले अस्ति के के भन्नुभएको छ?
त के भन्नु, म तिनीहरूको गार्जेन हो, किन गर्दैन म सर? मैले के के भन्ने के भने, मैले निसारको फिल्मलाई म साइड लगाउँछु भने, पछार्न आएको भने अस्ति त्यही भाषा होइन मेरो।
हो, तपाईँले त 7.5कै दशा लगाएर रहेछ है, 7 वर्ष हुन लागिसक्यो।
अब 7 हो कि 8 हो कि 9 हो मलाई थाहा भएन त्यो दशा भन्ने चिजमा यस्तो चिल्ला ए बन्द गर्न यार।
अलग अलग थियो। 2081 साल नेपाली फिल्म इन्डस्ट्रीका लागि रेकर्डै रेकर्डको वर्ष भइदिएको छ। केही रेकर्डहरू भविष्यमा सम्झिन लायक रेकर्ड बनेका छन् भने केही रेकर्डहरू यस्ता रेकर्ड बनिदिए प्रड्युसरहरू सम्झिन पनि चाहँदैनन् र एउटा ठुलो रेकर्ड राख्ला भनेर लगानी गरेका निर्माता माधव वाग्लेको सानो संसारले अपेक्षित रूपमा व्यापार गर्न सकेन। पहिलोपटक माधव वाग्ले फेल हुनुभएको छ। फिल्मको रिभ्यू त राम्रो आयो तर व्यापार राम्रो भइदिन। कारण के हो त? यी लगायत 2081 सालमा घटेका विविध घटनाहरूलाई लिएर आज हामी पुनः माधव वाग्लेसँग अन्तर्वार्ता गर्नेछौँ। योभन्दा अगाडिको अन्तर्वार्तालाई तपाईँहरूले धेरै नै चासोपूर्ण तरिकाले हेरिदिनु भएको थियो। फेरि पनि स्वागत गर्न चाहन्छु माधव सर।
धन्यवाद।
हजुर, 2081 तपाईँको लागि त ब्याड लक भयो नि।
होइन, मेरो लागि ब्याड लक भन्नुभन्दा पनि होइन, नेपाली फिल्म इन्डस्ट्रीको लागि चाहिँ एकदम गुड लक भयो। यो चाहिँ धेरै नै राम्रो र धेरै नै हामी निर्माताहरूमा चाहिँ एउटा ऊर्जा थपिएछ होइन। ठुलो तपाईँको सारङ्गीले ठुलो व्यापार गरेको छ होइन, इन्टरनेसनल चारैतिर तपाईँको भनौँ न हाउसफुलै हाउसफुल सोल्ड आउटको ऊहरू देखिरहेछ। त्यसले गर्दा चाहिँ नेपाली चलचित्र उद्योगमा चाहिँ यो ठुलो फड्को भनौँ न, अहिलेसम्मको मेरो दुई दशकमा चाहिँ दुई दशक मा हुन लाग्यो मेरो होइन, त्यसमा चाहिँ यो सबभन्दा ठुलो फड्को हो।
जस्तो नि तपाईँको एउटा अनुभव पनि सुनौँ न भने तपाईँ सिनियर हुनुहुन्छ नि त होइन, सिनियरको एउटा अनुभव पनि सुन्ने कुरा चाहिँ रहन्छ यो इन्टरभ्यूमा चाहिँ। दिपक राजगिरीको फिल्मलाई लडाउँछु अनि निश्चल बस्नेतको फिल्मलाई लडाउँछु, हाम्रो फिल्म लडाउँछ भनेर तपाईँले दाबी नै गर्नुभएको थियो योभन्दा अगाडिको इन्टरभ्यूमा। म त्यो क्लिप अलिकति प्ले पनि गर्न चाहन्छु यहाँनिर। अब त निश्चल बस्नेतको फिल्म यो फिल्म रिलिज भएको एक हप्तापछि आउँदैछ।
के भयो त? ओ दिपक राजगिरीको पनि आउँदैछ नि त, उनीहरूसँग के हामीले उ गरेर उनीहरूलाई पछार्छु भनेर हामी आएको।
हजुर, कसलाई पछार्ने? दिपक राजगिरीलाई
हामी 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 हाम्रो जति फिल्म अगाडि आउँछ त्यसलाई पछार्छु भनेर आएको, हामी पछारिन आएको होइन नि। होइन, अब यस्तो लडाउँछु भने होइन, साइड लगाउँछु भने अब मैले होइन।
सुताउँछु भन्नु।
अब कुनै कसैले पनि आफ्नो फिल्म चाहिँ लड्छु र म चाहिँ हार्छु भनेर चाहिँ कहिले पनि उसमा आएको हुँदैन होइन, मैदानमा आएको हुँदैन। अब म अरूलाई लडाउँछु नै भनेर आएको हुन्छ, प्रतिस्पर्धालाई चाहिँ पराजित गर्छु भनेर आएको हुन्छ। अब यो चाहिँ यो साल चाहिँ यो अब मेरो सानो संसारबाट त मैले धेरै अपेक्षा गरेको थिएँ होइन। मलाई चाहिँ अब जस्तो कि छक्का पन्जा भयो, बाह्र गाउँ भयो, ज्वाइँ साहब भयो होइन, यिनीहरू थिए मसँग प्रतिस्पर्धा गर्नलाई। त्यो पछि तिहारमा मेरो त फिल्म लामो जान्छ भनेर तिहारमा हाम्रो के अरे सारङ्गी थियो, पूर्णबहादुरको सारङ्गी होइन, अर्को एक्टर भन्ने फिल्महरू थियो होइन। त्यो हुँदा हुँदा पनि मेरो आफ्नो कन्टेन्ट बलियो र मेरो आफ्नो प्रडक्टमा मलाई विश्वास भएर चाहिँ मैले चाहिँ त्यो डेटमा लगाएको। तर चाहिँ के हुन्छ भन्दाखेरि अब कोही कुनै बेला मान्छे विन हुन्छ भने कुनै बेला हार पनि हुन्छ होइन।
तपाईँलाई चाहिँ अर्जुन कुमारसँगको सहकार्य फापेन कि क्या हो?
होइन, त्यसो पनि नभन्नु होइन, अर्जुन कुमारको सहकार्य भन्दा योभन्दा अगाडि अब दिपेन्द्रको सहकार्य पनि फापेन भन्नु किनभने त्यसमा त म त अझ मलाई चाहिँ भनौँ जेलै गएँ म होइन। अब त्यस्तो चाहिँ म मान्दिनँ होइन, यस्तो कुराहरू यो चाहिँ कर्म गर्दै जाने हो। त्यो अब बाधा अड्चन फुक्दै जान्छ र भनौँ आज म हारेको छु, भोलि जित्छु भन्ने मलाई चाहिँ ऊ चाहिँ जोस जागोस्।
अब जस्तो कति तपाईँको फिल्मले कति व्यापार गर्यो खासमा के मिडियामा आएका न्युजहरू त कति असत्य पनि हुन्छन्।
मेरो फिल्मले अहिले अल नेपाल 3 लाख रुपियाँ जतिको व्यापार गरेछ, जम्मा 3 लाख रुपियाँ, होइन 3 लाख रुपियाँको व्यापार गरेछ, 70 लाखको लगानी हो, 3 लाखको व्यापार गरेछ।
जम्मा 3 लाख कि 3 करोड?
त्यो पनि मलाई पुरा हिसाब आइसकेको छैन भन्दाखेरि अब खातामा अहिले 1 लाख मात्रै आएको छ।
3 लाख त 3 लाख त नपत्याउने जस्तो भयो त होइन?
होइन होइन हो, जति जे हो हो होइन। अब त्यो मैले मेरो फिल्मले यति व्यापार गर्यो उति व्यापार गर्यो भन्नु बेकार हो होइन। मेरो लगानी 70 लाख हो, 70 लाख रुपियाँ 3 लाख रुपियाँ व्यापार भएको छ, 1 लाख रुपियाँ अहिले खातामा आएको छ।
कस्तो डिजास्टर है बा।
डिजास्टर अहिलेसम्म भन्नु न। अब यो मैले अब हुन त अब यो इतिहासहरू छ होइन, म अलिकति फिल्मतिर अलिक बढी चासो राख्ने भएर इतिहासहरू छ। योभन्दा अगाडि अब तपाईँहरूलाई पत्रकारहरूलाई नै थाहा छैन, ठुलो हस्ती मदन कृष्ण हरिवंशको फिल्म थियो होइन, पुरा सुपरस्टार थिए मदन कृष्ण हरिवंश, श्वेता खड्का, अनिखेरि त्यो राज बल्लभ, यिनीहरू भएको फिल्म एकजना पनि हलमा पुगेन। त्यसको रेकर्ड कुनै मिडियालाई थाहा छैन। तर चाहिँ म चाहिँ हिजोको दिनमा डिस्ट्रिब्युसन भनौँ न, मेरो फिल्मको नाम मैले ठ्याक्कै शिव रेग्मी डाइरेक्टर हो, शिव रेग्मी डाइरेक्टर हो।
फिल्मको नाम भनिदिनु न, मैले त बिर्सेँ ठ्याक्कै। शिव रेग्मीको, हजुर।
त्यो मदन कृष्ण हरिवंश अनिखेरि त्यो डिजास्टर त्यस्तो सेम त्यही भएको छ।
है,
मेरो फिल्म जस्तो जस्तै हलमा एकजना मान्छे गयो त्यो बेला पनि त्यस्तै भएको थियो।
तर पनि तपाईँहरूको जस्तो प्रड्युसरको पेजमा त मान्छेहरू आएको देखिरहेको थियौँ होइन, हल रातो भएको कुनै कुनै हलहरू त भएको थियो नि त।
होइन त्यो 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 सेकेन्ड रिलिजमा त्यो हामीले चाहिँ त्यो जस्तो कि सर्टेन एक दुईवटा हलहरूमा चाहिँ टार्गेट गरेर चाहिँ हामीले चाहिँ भनौँ न त्यहाँ हामीले जबरजस्ती फिल्म अडाएर भनौँ न त्यो हलवाला रिक्वेस्ट गरेर चाहिँ सो लिएर चाहिँ हामीले देखाएको मात्रै हो। त्यो त्यसरी चाहिँ त्यो भयङ्कर भएको होइन।
तर तपाईँको न्यू मिडिया राइट्स हुन्छ नि, जुन डिजिटल राइट्स अन्तर्गतका, जस्तो विदेशको राइट भयो, अन्य राइटहरू जोड्दा त त्यो 1 लाख यो आए पनि अरू त त्यो पनि आयो नि त।
होइन, त्यस्तो त 10 लाख रुपियाँ के 10 लाख भन्छु के तपाईँको हाम्रो अमेरिकामा हामीले चलाउन उ दिएका छौँ, उता तपाईँको जापानमा छ, उता हङकङमा छ। सो नभएपछि पैसा कहाँबाट आउँछ? त्यो त फिल्म नचलाउनेले मात्रै हो, यति पैसामा बिक्यो उति पैसा, सो भयो भने पैसा आउँछ होइन, सो नभएपछि पैसा आउँदैन। अब यो फिल्म त्यो माइनस अलिकति भनौँ न ओझेलमा परेको भएर अलिकति त्यस्तै त्यस्तै भएर गइरहेको छ। अब भोलि ओटिटीमा यसले बम्पर गरेर हिजोको भन्न मैले अघि भन्न लागेको थिएँ होइन, कुनै कुनै फिल्मले अघि मदन कृष्ण हरिवंशको भने जस्तै इन्डियामा पनि धेरै फिल्महरू डिजास्टर भएको छन्, अनि तिनीहरूले ओटिटीमा प्लेट फर्को मारेछन् या चाहिँ युट्युबमा चाहिँ हिट भएको छन् होइन, त्यस्तो छ। तर हाम्रो यो फिल्मले चाहिँ, यो फिल्म चाहिँ चारै संसारभरिका दर्शकले चाहिँ हेर्न रुचाइरहेछन्, जबकि यो पहिला सिरिज बन्दाखेरि नै 5 लाख दर्शकहरूले हेरेका थिए, त्यसमा 5 लाखमा 1 लाख नेपाली थिए भने 4 लाख विदेशी हाम्रो ड्यास्पोराबाट भनौँ, ड्यास्पोरा भन्छु कि इन्टरनेसनल उसमा हेरेका थिए।
भनेपछि एमएसएम भिडियोमा बेहुली फ्रम मेघौलीले झन्डै झन्डै करोडको सेल्स गर्यो। तपाईँहरू आउन ढिलो भयो कि सायद अझै पनि?
होइन होइन, त्यो करोडको अब यस्तो हुन्छ कि करोडको अब जस्तो कि निश्चल बस्नेत भन्ने एउटा ब्रान्ड हो, स्वस्तिमा खड्का भन्ने ब्रान्ड हो। अब त्यो बेहुली फ्रम मेघौली चल्छ भन्दैमा अब भोलि फर्की फर्की छ, अरू अरू फिल्महरू छ, सबै चल्छ भन्न सकिँदैन। त्यो कस्तो भन्दा उनीहरूले आफ्नो आफ्नो फिल्ममा आफ्नो हिसाबले प्रमोट गरेछ र त्यो प्रमोटमा पनि हाम्रो एमएसएनले पनि उनीहरू ब्रान्डहरू हो, उनीहरूको हिसाबले उ गरेर त्यो फिल्मले त्यस्तो त्यत्तिको हामी सबै फिल्मको हुन्छ भन्ने छैन र त्यत्तिको मात्रै हुन्छ भन्ने पनि छैन, धेरै हुन्छ।
अलिकति तपाईँको अलिकति थोरै म फ्ल्यासब्याकमा जाउँ न, तपाईँ जापानमा हुनुहुन्थ्यो है पहिला?
ए म यार, म पहिला कहाँ कहाँ थिएँ, कहाँ कहाँ थिएँ। अब पहिला म इन्डस्ट्री आउनुभन्दा अगाडि म विदेशमा थिएँ, जापानमा थिएँ हजुर।
पहिला पहिला क्या एउटा युवा अवस्थामा जापान, त्यस पछाडि तपाईँ 81 फिल्म लाइनमा आउनुभयो।
ए यार, त्यो त यो फिल्म लाइनमा त अब यहाँ माओवादी जनयुद्ध भयो, आफू जुन काम गर्थेँ म सी क्लासको ठेकदार थिएँ, अब त्यो काम मेरो कन्टिन्यू भएन, छोडियो। साथीभाइहरू सबै लाखापाखा भइसक्यो त माओवादी जनयुद्ध देश तहस नहस थियो। अनि एकजना साथी फिल्ममा लागिरहेको थियो, फिल्ममै साथीकै पछाडि लागेर म फिल्म लाइनमा नरेन्द्र महर्जन भन्ने होइन, अहिले चलचित्र सङ्घको अध्यक्ष हो।
को हो त माधव वाग्लेलाई फिल्म नगरीमा ल्याउने? ए भनेपछि तपाईँको पहिलो लगानीले लुट्ने हो होइन?
होइन, मेरो सबभन्दा सुरु लगानी मिसन पैसा हो। मिसन पैसा कहाँ फ्लप भयो अरे?
ए मिसनमा त्यो पनि फ्लप भयो नि, भएन र?
सुपर हिट भयो त्यो फिल्मले, पैसा कमायो त्यो फिल्मले। काठमाडौँमा मात्रै अब जम्मा 17 लाख रुपियाँको फिल्म हो, काठमाडौँ मात्रै 22 लाख रुपियाँ सेटेको छ।
ए लगानी कम पनि थियो नि त।
त्यो मिसन पैसा भन्ने फिल्म हो वान होइन। मैले आफ्नो ब्यानरमा फिल्म बनाएको चाहिँ तपाईँको फर्स्ट लभ हो, जो सीमा सुमारले बनायो त्यही हो।
तपाईँको फर्स्ट लभको प्रिमियरमा त मैले पनि उपस्थिति जनाएको थिएँ।
फर्स्ट लभ हो, त्यो पछि लुट हो।
त्यो पछि लुटको अलिकति हिस्ट्री पल्टाउनु होइन, लुटमा तपाईँ कति पर्सेन्टको सेयर होल्डर हो खासमा? त्यो फिल्मको जस्तो होइन, त्यो फिल्म पनि त पहिलो हप्ता त चलेको थिएन नि।
कस्तो कस्तो कति पर्सेन्ट सेयर हो, म र निश्चल हो 50-50% सेयर हो।
ओके, भनेपछि लुट त पछि रिभ्यू आयो, पब्लिकको प्रतिक्रिया आयो होइन, फर्स्ट
होइन होइन, चल्या हो त्यस्तो होइन, जसरी चल्या हो त्यो हिसाबले होइन। जसरी सारङ्गी पनि भन्छ नि 2-3 दिन चलेन अनिखेर चल्यो भने त्यो सब वाहियात कुरा हो। एक किसिमको दर्शकहरू आएको थिए होइन, त्यो भएर म पब्लिसिटी भएर बढेर बढेर गएको, पब्लिकले नआएर सो नै खत्तम भएको जुन मिडियामा आएको सब गलत कुराहरू हो, यो त्यस्तो कुराहरू हो।
लुटले त्यति बेला कति लगानी थियो लुटमा त्यति बेला?
वानको जम्मा सुटिङ हामीले 42 लाखमा सकेका थियौँ, 54 लाख 54 लाख त्यही 54-55 लाख रुपियाँ खर्च हो, 54,60,000 हो।
अनि सेल्स कति भयो
त्यसको करिब 5 करोड
नेपालमा मात्र?
नेपालमा मात्रै। त्यो बेला थिएन नि, अहिलेको सारङ्गी जस्तै हुन्थ्यो, अब अहिलेको टाइममा भइदियो, त्यो बेला थिएटर थिएन, ऊ थिएन,
अहिलेको सारङ्गी जस्तै व्यापार, अझ क्रिटिकल्ली एउटा इतिहासमा राख्नुपर्ने फिल्मको रूपमा समेत पनि त बन्यो नि त, एउटा मानक बन्यो नि त,
बन्यो। त्यसमा त दुई मात्रै त्यो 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 त अब तपाईँको अब लुट एउटा ट्रेन्ड चेन्जरको रूपमा भयो। अब सारङ्गीभन्दा अगाडि कुनै फिल्म हेर भनेपछि लुटै आउँछ नि, अनि त्यो अरू बिचको जति फिल्मले व्यापार गरे पनि आउँदैन, तिनीहरूको नाम आउँदैन।
हो नि। हो,
होइन, त्यो गेम चेन्जर भन्छ नि, त्यो गेम चेन्जर हो।
हो,
प्रड्युसरमा मलाई भन्छ भने डाइरेक्टरमा निश्चललाई भन्छ गेम चेन्जर भनेर फिल्मको होइन। अब यस्तो सारङ्गी आयो, सारङ्गी गेम चेन्जर होइन, तर सारङ्गी चाहिँ ऊ हो भनौँ बिजनेस वाइज संसारमा भनौँ न।
बिजनेस वाइज चाहिँ
अब हिन्दी फिल्म त अस्ति भर्खर 100 करोडमा भएको होइन, नेपाली फिल्म अहिले 70-80 करोडमा गयो भने त अब तपाईँको विकास बोर्डको अध्यक्ष, विकास बोर्डले त्यो सारङ्गीको प्रड्युसरलाई ल्याएर चाहिँ ठुलो सम्मान गर्नुपर्छ भन्ने म ऊ गर्छु।
विकास बोर्डले आजै मात्र चाहिँ झन्डै झन्डै 11-12वटा हललाई चाहिँ पत्र काटेर चाहिँ सिडिओ कार्यालयमा पत्र काटेर ट्याक्स अफिसमा पत्र काटेर चाहिँ कारवाही गर्नुपर्छ भनेर पत्र लेखेको छ होइन। के भन्नु यसमा धारणा तपाईँको के छ?
अब यस्तो हो के अब चलचित्र विकास होइन, यस्तो हो कि अब विकास बोर्डमा मान्छे जान्छन्, विकास बोर्डमा जान्छन् होइन, चलचित्रकर्मीको हितको लागि जाँदैनन् के, अहितको लागि जान्छन्।
हलवालाहरूले ठगेरे भनेर, रिन्यू गरेनन् रे भनेर।
जति पनि हाम्रो सदस्य अध्यक्षहरू गएका छन् नि त्यो चलचित्रकर्मीलाई खैरो खन्नलाई मात्रै जान्छन् कि त्यहाँ। मलाई त्यो होइन, दिनेशजीको मात्रै कुरा होइन, दिनेशजी धेरै राम्रो मान्छे, भद्र भलाद्मी मान्छे हुनुहुन्छ, उहाँको भिजन छ, उहाँले राम्रो गर्नुहुन्छ, त्यो आश छ हामीलाई होइन।
दिनेश डिसीको काम चाहिँ के लागिरहेछ?
तर चाहिँ जतिजना जान्छन् नि त्यो फिल्मकर्मीहरूकै तपाईँको खैरो खन्नलाई जान्छन् कि त्यहाँ गएपछि मै हो सरकारै, मै हो सरकारै, म के अरे फिल्म, हाम्रो फिल्मको बारेमा चाहिँ ऊ होइन कि म सरकारको बारेमा भन्दा सर त्यो त्यस्तो भने सरकारको नीतिको बारेमा लाग्छन् कि उनीहरू, हाम्रो फिल्मको नीतिको बारेमा चाहिँ लाग्दैनन्, सरकारको नीतिको बारेमा लाग्छन् त्यहाँ जाने तपाईँको ऊहरू। त्यसैले चाहिँ त्यो के अरे भनौँ मैले चाहिँ कस्तो भने त्यो सारङ्गीको प्रड्युसरलाई राष्ट्रपतिबाट सम्मान दिनुपर्छ, प्रधानमन्त्रीबाट सम्मान दिनुपर्छ। किन भन्दाखेरि नेपाली फिल्मलाई यति चाँडो 100 करोडमा पुर्याउन सक्ने भन्नु न बराबरीको उसमा चाहिँ तपाईँको गभर्मेन्टको बिना गभर्मेन्ट कसैको सहयोग बिना एक्लो मान्छेले त्यो विनोद पौडेल भने मैले राम्ररी चिन्ता पनि छैन, मसँग राम्रो दोधरी गफ पनि भएको छैन, त्यो मान्छेले नेपाली फिल्मको काया पल्ट गरेर त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ राष्ट्रपति र प्रधानमन्त्रीबाट, म त्यो भन्छु। र अरू अरू साथीहरू अब हाम्रो चाहिँ कुरा गर्ने बिजनेसको कुरा गर्ने हो भने त मलाई त तपाईँको त्यो सारङ्गीले टिक्न पनि दिएन, त्यहाँ मलाई उभिन पनि दिएन। दिपक राजगिरीलाई एक सर्टमा आउट गर्यो होइन। अर्को हाम्रो के अरे विराज भट्टलाई पनि उसको अब रेकर्ड बनाउँछु रेकर्ड बनाउँछु भने यस्तो गरेर आउट भयो, उसको रेकर्ड सेकर्ड सबै हरायो होइन। अब ज्वाइँ साहबको त कुरै नगरौँ होइन, अरू कुन फिल्म छ, रस दिर्घ आए, तेल बिसा आयो।
अरू आए रसदीर्घ आए, तेलबिजा आए,
अब यो त फिल्मभित्रको फिल्महरू हो क्या, यिनीहरूले त कस्तो भन्दाखेरि एउटा इन्टरटेनमेन्ट दिन सक्छ, उनीहरू नयाँ चिज त होइन, सारङ्गी त नयाँ चिज हो होइन, एउटा अर्ग्यानिक भन्छ नि नेपाली भाषामा, सारङ्गीले त नयाँ चिज ल्याएको छ। अरू फिल्महरूको त फिल्मभित्रकै फिल्म हो, यिनीहरूले एभरेजको व्यापार गर्छन्। त भन्दाखेरि हामीलाई भन्यो नेपाली फिल्मको हस्तीहरूलाई तपाईँको त्यो एक सर्टमा उडाइदिए, जसमा मेरो निश्चल बस्ने, रामबाबु गुरुङ, दिपक राजगिरी, अर्को हाम्रो के अरे प्रदीप भट्टराई होइन, यिनीहरूलाई चाहिँ भनौँ न अब रामबाबु त ब्यानरमा सब ऊ नै छ, तर चाहिँ कस्तो हुन्छ भने साथीहरू साथी फेल भयो भने दुःख हुन्छ, एक नम्बर भएपछि जति दुःख हुन्छ त्यो रामबाबुलाई भइरहेछ, त्यो रामबाबुलाई भइरहेछ।
झन् दुःख हुन्छ।
यस्तो चाहिँ रमाइलो चाहिँ भएको छ होइन।
हजुर
तर चाहिँ समस्त नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ यो सारङ्गीले चाहिँ एउटा धेरै ठुलो जग र धेरै उत्साह र भनौँ न लगानी गर्नलाई चाहिँ लगानी गर्दा हुन्छ भन्ने पारेको छ। किनभने आजको दिनमा हामी कहीँ पनि गयो भने 80 करोड कमायो 90 करोड भन्दा हाम्रो सान बढ्छ क्या।
जस्तो नि आउने वर्ष नि मैले यसो अनुमान गरेको 200वटा फिल्म बन्दै रहेछन् क्या होइन, जो पनि फिल्म बनाउँदैछन्।
अहिले बन्ला 200, पहिला 200 बन्थ्यो र 100, अब यो वर्ष बन्ला हाम्रो 100 हो, 125, 120, 100 यस्तै फिल्म हो हामीले बन्ने फिल्महरू एभरेजमा
अब यो वर्ष अब एभरेजमा अब तपाईँ जस्तो 1 लाख रुपियाँ मात्र कमाउनु भयो क्या तपाईँले होइन, व्यापार गर्यो क्या, आयो क्या तपाईँलाई होइन।
होइन। पैसा त आउँछ नि, अहिले पो खातामा पो 1 लाख मात्रै आएछ भने पैसा त 3 लाखको 3 लाख आउँछ नि त। अहिले खातामा चाहिँ अहिले भर्खर भन्नु फिल्म उत्रेको
भनेपछि तपाईँको फिल्मको टोटल नेपालबाट ग्रस कलेक्सन 6-7 लाख रुपियाँ भयो।
भएन, भएन 5 लाख जस्तो पनि भएको छ कि छैन थाहा छैन, छैन छैन। मलाई हेर्नै मन लाग्यो, हेर्नै मन लागेको छैन, हेर्दै के हेर्नु त्यो त्यो हेर त्यो मेरो मोबाइलमा आउँछ सबै होइन, म आफै बिर्सेँ होइन, कहाँ दान गर्नु अब त्यो पैसा अरू स्क्रिप्टमा लगाउनु पर्छ।
5 लाख हो भने 2.25 लाख हो। त्यो फिल्म दान गरिदिनुपर्छ कि क्या हो?
त्यो 5 त्यो
ए स्क्रिन। अब चाहिँ के छ त, माधव वाग्ले चाहिँ कस्तो फिल्म लिएर आउने त मार्केटमा?
मेरो अर्को साल आउँछ एउटा, अब निश्चलसँग पनि एउटा फिल्म आउँछ, एउटा मेरो दिपेन्द्रसँग आउँछ, एउटा चाहिँ मेरो आफ्नै।
निश्चलले त तपाईँसँग गर्दैनन् होला नि सायद, तपाईँले अस्ति के के भन्नुभएको छ?
किन गर्दैन त, के भन्छ म तिनीहरूको गार्जेन हो, किन गर्दैन मसँग? मैले के के भन्ने के भने मैले निचारको फिल्मलाई म साइड लगाउँछु भने, पछार्न आएको भने अस्ति त्यही भाषा होइन मेरो भाषा अलिकति गलत होला तर सही त त्यही हो नि।
हो
कुनै पनि फिल्मसँग गएर चाहिँ हार्नलाई गइँदैन नि त, जित्नलाई गइन्छ नि। आज दिपक राजगिरीकोसँग लड्नलाई, निश्चल बस्नेतसँग लड्नलाई होइन, अझ हाम्रो के अरे विराजीसँग लड्नलाई होइन, अब त्यो सितिमिति मान्छेले सक्दै सक्दैन नि।
हजुर।
म त यिनीहरूलाई पछार्छु भनेर आएको, यसरी पछारेँ कि मैले त्यो सोचेको पनि थिइनँ। कुरा गर्ने
अब भविष्यमा माधव वाग्ले कस्तो फिल्म बनाउने त? फिल्म इन्डस्ट्री कतातिर गइरहेछ त?
फिल्म इन्डस्ट्री अब संसारतिर गइरहेछ, संसारभरि होइन। अब नेपाली फिल्म नेपालमा मात्रै नभएर संसारभरि अब यसले आफ्नो त्यो ऊ बनाइरहेछ होइन, बाटो बनाइरहेछ, चल्ने बाटो वातावरण बनाइरहेछ होइन।
अलिकति यता आउनु न। हजुर।
अहिले पनि त भनौँ न, अहिले अब भोलिदेखि पुष्पा रिलिज छ होइन, भन्नुहुन्छ नि पुष्पा रिलिज छ, भोलिदेखि पुष्पा रिलिज छ। तर कस्तो भन्दाखेरि अहिले पनि चारैतिर भनौँ न त्यो विदेशमा चाहिँ त्यो सारङ्गीकै माहौल छ। जहाँ पुष्पासँग हाम्रो सारङ्गीको पोस्टर लागिरहेछ, कति खुसीको कुरा छ होइन। अब भोलि पुष्पालाई पनि रिप्लेस गर्छ कि, किनभने यसमा हामीले धेरै होप गरेको छौँ यो पुष्पालाई होइन, हिन्दी फिल्म हो। जति धेरै होप गरे हुन्छ त्यो फेलियर हुने पनि त्यति नै धेरै चान्स हुन्छ, त्यो मलाई थाहा छ। त्यसैले चाहिँ भन्दाखेरि अब संसारभरि अहिले भनौँ न पुष्पा जस्तो फिल्म जस्तोलाई चाहिँ अब हाम्रो सारङ्गीले चाहिँ ऊ दिइरहेछ तपाईँको।
अब माधव वाग्लेको नेक्स्ट फिल्मको डाइरेक्टर को हो त एक्ज्याक्टली भन्नुपर्दा?
मेरो नेक्स्ट फिल्मको डाइरेक्टर निश्चल बस्नेत, दिपेन्द्र के खनाल अनि के सिद्धार्थ पुडासैनी, तिनवटा।
सिद्धार्थ बुढासैनी।
अहिले एउटा अझ चारवटा पनि भन्दै, चारवटा चाहिँ नभन्नु अहिले, अब लाइनमा छ, अब पैसाको उसमा छु होइन, बिस्तारै अगाडि बढ्छ।
हजुर। तपाईँलाई त अलिकति आर्थिक समस्या पनि भयो केसले गरेर, केस फेरि के भइरहेछ सोधौँ फेरि?
केस 25 गते छ मेरो पेशी, थाहा छैन यस्तो अन्तिम पेशी हुँदैन।
अन्तिम पेशी हो?
पेशी हुनलाई त मैले अस्ति भनिहालेँ नि, नेता हुनुपर्छ अगाडि आउनलाई। अब हेरौँ 25 गते पेशी छ, के हुन्छ। 6 वर्ष भयो, अब यो सरकारले चाहिँ यो जिउँदै न्याय दिन्छ कि अब मरिसकेपछि सफाइ दिन्छ, त्यही हेर्नु।
तपाईँलाई घरबाट कतिको प्रेसर छ, घर परिवारबाट के भन्नुहुन्छ?
छैन घरबाट प्रेसर, घरबाट छैन, म मेन्टली प्रेसरमा छु अहिले।
त भर्खर छोराको कि छोराको बिहा गर्नुभयो होइन?
छोराको बिहा गरेँ, छोरीको बिहा गरेँ, सबै गरेँ, सबै आफ्नो व्यवहार टुटेको छ। अब यो एउटा केसको कुरा छ, केस मिल्यो भने चाहिँ अलिक मलाई अलिक आनन्द हुन्छ, त्यति हो।
आर्थिक रूपले अहिले कुनै गाह्रो छैन तपाईँलाई?
आर्थिक रूपमा त अहिले बन्दी छ यार, गाह्रो त भइहाल्छ नि, केस चल्यो, यो त्यत्रो पैसा त्यहाँ लाग्यो, आर्थिक रूपले मन्दी भएर त फिल्ममा अलिकति स्लो भएको नि।
तपाईँले त 7.5कै दशा लगाएर चाहिँ है, 7 वर्ष हुन लागिसक्यो।
अब 7 हो कि 8 हो कि 9 हो मलाई थाहा भएन, त्यो दशा भन्ने चिजमा यस्तो चिजलाई दशा चाहिँ लाग्नु हुँदैन कसैलाई पनि भन्ने चाहिँ मान्छु म।
तपाईँको जस्तो दशा चाहिँ नलागोस् है, नखाएको बिच जस्तो भयो नि त।
हैट साला त्यस्तो ठिक छ होइन, ठिक छ ठिक छ, यस्तो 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 हुँदो रहेछ मान्छेलाई। किन भन्दाखेरि त्यो मैले सन्जु हेरेपछि त्यो सञ्जय दत्तलाई त्यो भनेको छ नि, त्यस्तै मलाई पनि भनेको थियो। अन्त मलाई फिल हुन्छ के अरे लोगों का बात है कहना होइन भन्छ नि एउटा, त्यस्तै त्यो हिसाबले मान्छेको ऊ रहेछ, भन्ने मान्छेको ऊ रहेछ, अब भन्छ जस्तो बुझ्यो त्यस्तो भन्छन् रहेछ भन्ने चाहिँ पहिला त रिस उठ्थ्यो, पहिला त ऊ हुन्थ्यो, अहिले चाहिँ अब जानेर बुझेर रिस उठ्दैन।
पक्कै पनि त्यही फिल्ममा सन्जुमै एउटा गीत छ, त्यो पुरानो गीत मिक्स गरेको छ, दुनियाँमा जिना है त्यो काम कर प्यारे सबको सलाम कर प्यारे।
होइन होइन, त्यो काम होइन,
तपाईँले निरन्तर काम भने गरिराख्नु भएको छ होइन?
त्यो त काम त गर्नु परिगयो नि, काम हो।
यो कामलाई निरन्तरता राखिराख्नुहोस् होइन।
भगवान्ले गरोस् कि, भगवान्ले गरोस् कि भोलि मर्न लाग्यो सास निस्किने बेलासम्म ए मेरो रिलिज के भयो भनेर साथीले सोध्न पाऊँ, ए के भयो अरे फिल्म भनेर भन्छ नि साथीलाई होइन।
हजुर। त्यही त, यस्तो यस्तो पीडाको बावजुद पनि तपाईँ निरन्तर फिल्ममा चाहिँ लागिराख्नु भएको छ क्या त्यो होइन?
त्यो लाग्न ए त यसमा मजा छ भने, यसमा कस्तो भने पैसाको लागि गरेर मैले लाइफमा धेरै काम गरिसकेको छु होइन। म पैसा कमाउनलाई त मलाई बेर लाग्दैन, म किन भन्दाखेरि मैले धेरै सङ्घर्ष गरेर यो ठाउँमा आएको हुँ होइन। पैसाभन्दा पनि एउटा अब खुसी चाहिने रहेछ मान्छेलाई, पैसाभन्दा पनि खुसी चाहिने र खुसी चाहिँ मलाई फिल्म बनाउन पाउँछु।
हो, र मान्छेलाई व्यस्तता चाहिन्छ क्या, दिन दिन काट्ने मेलो चाहियो।
व्यस्तता त ठिकै छ, व्यस्तता त हुनैपर्छ, तर चाहिँ कस्तो भने कुनै पनि काम गरेर चाहिँ जुन खुसी हुन्छ नि, पैसा त हरेक काम गरेपछि आउँछ होइन, तर खुसी आउँदैन। मलाई चाहिँ फिल्म बनाएपछि फिल्म चाहिँ राम्रो भएपछि, जस्तो अहिले मेरो फिल्म फ्लप भयो, के अरे सानो सजा राम्रो भएन, तर सबैले वाह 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 गरेर चाहिँ मेरो आज त्यत्रो पैसा लाग्दाखेरि मलाई दुःख त छ, तर चाहिँ त्यो एकदम खुसी लाग्छ क्या, खुसी लाग्छ क्या।
खुसी छ, हो, सिर्जनामाथिको खुसी
एउटा कृति, एउटा सिर्जना मैले बनाएँ, म मरेर गयो भने भोलि त मान्छेले हेर्छ त, त्यहाँ त माधव वाग्ले माधव वाग्ले माधव वाग्ले छ त।
हो। अब चाहिँ जस्तो नि अब यो जस्तो आज मङ्सिरको एन्ड छौँ, करिब करिब छ होइन, डिसेम्बर 4मा छौँ हामी। यो वर्ष चाहिँ अब कुन कुन फिल्म भयङ्कर चल्छ होला त चैतसम्म के? र यहाँलाई जानकारी गरौँ, जेरी अन टप निर्धारित मिति फागुनको यो भ्यालेन्टाइन्स डे लक्षित थियो, यो सरेको छ। आज हामी यसकै सुटिङमा पनि आएका थियौँ हेर्नलाई र उहाँ पनि आउनु भएको छ। यो जानकारी गराएँ। कुन फिल्म चल्छ होला एकदम भयङ्कर? अब
फिल्मको लागि हेर्नुहोस्, फिल्मको लागि त हेर्नुहोस्, अब मलाई साथीभाइले भनेको थिए भगवान्ले सबै वर दिन्छ अरे तर फिल्म हिट हुने वर दिँदैन भनेर भन्छ। फिल्म त कसैले भन्नै सक्दैन, त्यो खालि एउटा कस्तो हो, मलाई कुन चाहिँ जेनरा मन परेछ र कुन कथा भन्नलाई चाहिँ म भन्नलाई चाहिँ कुन कथा चाहिँ कसरी भनेको छ भन्ने ऊ हो होइन। त्यो मलाई चाहिँ त्यो चाहिँ लाग्दैन क्या।
धेरै धेरै धन्यवाद तपाईँ समयको लागि। आज अलिक शान्त भएर पनि बोल्नुभयो तपाईँ, अस्ति रिलिजको बेला अलग अलग थियो।
ए धन्यवाद। ए ए बन्द गर्न यार।